आउँदो अप्रिल महिनाको 19 तारिक आइतबार लन्डनमा आयोजना हुन लागेको तेस्रो लन्डन बिस्का जात्राबारे आयोजक पासा पुचः गुथी युकेका पदाधिकारीहरूसँग संक्षिप्त संवाद गर्न गइरहेको छु। सबभन्दा पहिला सुशीलजी, यसपटकको तेस्रो लन्डन बिस्का जात्रामा के के हुँदैछ?
ज्वजलपा। तेस्रो संस्करण लन्डन बिस्का जात्रामा हाम्रो भैरवको रथ, भद्रकालीको रथ, चारवटा कानमा बोकिने खहरू, त्यसै गरी योसिङदेव, समयबजी डों, मध्यपुर थिमीको बिस्का जात्रा, सिन्दुर जात्रा, त्यसपछि हाम्रो पासापुचः गुठीका विभिन्न च्याप्टरहरूबाट चाहिँ बाजाका 9वटा टोलीहरू, त्यसमा बाँसुरी बाजा, ढाँ बाजा, धिमे बाजा र हाम्रो चाहिँ अहिलेसम्मकै सबभन्दा बिगेस्ट हाम्रो धिमे प्याखं पनि हुँदैछ। यसमा चाहिँ हामीले 72 जनाको चाहिँ बाजाको टोली र डान्सर्सहरूको चाहिँ संयोजन गर्दैछौँ। सो यो चाहिँ अब एउटा चाहिँ फुड फेस्टिभल प्लस चाहिँ म्युजिक अनि त्यसपछि आर्टको चाहिँ एउटा चाहिँ फुल डे प्याकेजको रूपमा चाहिँ हामीले बिस्का जात्रालाई चाहिँ प्रस्तुत गर्ने जमर्को गर्दैछौँ।
र यो तेस्रो पटक हुन लागेको छ बिस्का जात्रा, होइन? जस्तो नेपालकै जस्तै बिस्का जात्रा हुन्छ कि लन्डनमा हुने बिस्का जात्रा अलि फरक छ?
हामीले चाहिँ नेपालको झझल्को दिने, तर हामीले बेलायतमा चाहिँ आफ्नो मौलिकतालाई चाहिँ एड गरेर बेलायतवासी नेपालीहरूको, नेवारहरूको चाहिँ जात्राको रूपमा चाहिँ यसलाई विकास गर्दैछौँ। थोरै पृथक छ, यसमा धेरै आयामहरू हामीले थपेका छौँ र यसलाई चाहिँ अझ धेरै मनोरञ्जनात्मक बनाउने र एज अ होल चाहिँ हाम्रो सबै नेपालीहरूलाई चाहिँ हामीले चाहिँ यसमा चाहिँ समाहित गर्न सकिने खालको प्रोग्रामको चाहिँ डिजाइन गर्दैछौँ।
ओजेशजी, यति ठुलो तयारी, यति धेरै दुःख होइन गरेर तपाईँहरू महिनौसम्म खटिएर चाहिँ लन्डनमा बिस्का जात्रा गर्न लाग्नु भएको छ, किन?
यसको सबैभन्दा इम्पोर्टेन्ट पाटो भनेको सेन्स अफ बिलोङ्गिङ हो। हामी यहाँ बेलायतमा आएर आप्रवासी नेपालीहरू हुँदाखेरि हामी एक्लै छौँ जस्तो कहिलेकाहीँ फिल हुन्छ। त्यसो होइन, हामी नेवारहरू हौँ, हामी नेपालीहरू हौँ। हामी नेपालमा नभए पनि नेपाललाई जोडिने हामीसँग धेरै स्रोत र साधनहरू छन्, त्यसमध्ये जात्रा पनि एउटा भयो। त्यसको सबैभन्दा इम्पोर्टेन्ट पाटो चाहिँ हामीले सेन्स अफ बिलोङ्गिङको लागि भयो। त्यसपछि अर्को भनेको हाम्रो नेपालबाट ल्याएको कुराहरू, नेपालको स्मरणहरू, नेपालको यो जुन चाहिँ सभ्यता छ, जुन चाहिँ कल्चर छ, त्यसलाई हाम्रो भावी पिँढीहरूलाई सिकाउने पनि एउटा माध्यम भयो। त्यति मात्र नभइकन अर्को सबैभन्दा इम्पोर्टेन्ट पाटो भनेको चाहिँ नेपालबाट आएका नेवारहरू र नेपालीहरूको सभ्यता र ब्रिटिस नेवाः हेरिटेज कसरी बन्दैछ भन्ने कुरा चाहिँ हामीले बनाउँदैछौँ। अब युकेमा नेवारहरूको ब्रिटिस नेवार हेरिटेज, परम्परा र सभ्यता कसरी बनाउने भनेर हामीले चाहिँ मार्गचित्रण गर्दैछौँ।
तपाईँहरूले यो बिस्का जात्रा लन्डनमा आयोजना गर्दै गर्दा फेस गर्ने खास चुनौतीहरू चाहिँ के छन्?
पहिलोबाट दोस्रो, दोस्रोबाट तेस्रो आउँदाखेरिसम्ममा, तेस्रो संस्करणसम्म हुँदाखेरिसम्म हामीले धेरै सिकिसकेका छौँ। पहिलोमा भएको कमी कमजोरीहरूलाई हामीले सेकेन्डमा धेरै पुरा गऱ्यौँ। त्यसपछि अहिले आएर थर्डमा अझ हामी धेरै निपुण भइसकेका छौँ, तर पनि सिक्ने कुराहरू धेरै छन्। One of the biggest challenge भनेको हामीले चाहिँ यहाँको रेगुलेसन्स अनुसार काम गर्नु। हाम्रो लागि सबैभन्दा ठुलो च्यालेन्ज अहिले भनेको चाहिँ EMP भन्छौँ हामी, इभेन्ट म्यानेजमेन्ट प्लान। त्यो प्लान पुरा गर्न, रेगुलेसन्सहरू पुरा गर्नलाई हामीलाई धेरै कठिन भइरहेको छ, च्यालेन्जेसहरू छ। त्यसै गरी अर्को कुरा भनेको हाम्रो रथ बनाउने, रथलाई सुचारू रूपमा त्यहाँ तान्न सक्नुपर्ने पनि कुरा, किन भन्दाखेरि दुई तिनचोटि हाम्रो रथको पाङ्राहरू भाँचेका पनि छन्। त्यसै गरी अरू कुरा भनेको यो कोअर्डिनेसन गरिरहँदाखेरि मानिसहरू धेरै टाढा टाढा बस्छन्। अनि त्यो हुन त हामीले रिमोट धेरै काम गर्छौँ, तर पनि सबै मानिसलाई एकै ठाउँमा ल्याएर काम गर्न गाह्रो। त्यसपछि अर्को चुनौती भनेको हामीसँग टाइम नै छैन, किनभने लन्डनमा सबैजना बिजी छन्, तर बिजी हुँदाखेरि पनि टाइम निकालेर गर्नुपर्ने। हेर्दाखेरि तपाईँले भने जस्तै जात्रा हुन त एक दिन मात्रै हुन्छ, तर त्यसको प्रिपरेसन 8-9 महिनाको हुन्छ। त्यो 8-9 महिनासम्म निरन्तर रूपमा एभ्री विक मिटिङ गर्नु, एभ्री डे मिटिङ गर्नु चाहिँ एकदमै गाह्रो कुरा हो। सो समय मिलाउनु पनि अर्को ठुलो कुरा हो। अनि थर्ड एन्ड मोस्ट इम्पोर्टेन्ट कुरा भनेको चाहिँ यो जात्रा हामी सबैको हो, नेवारको मात्रै होइन भनेर चिनाउनु पनि हाम्रो लागि चुनौती भइरहेछ अहिले। त्यही भएकोले अपनत्व दिनलाई हामीले कम्युनिटी पार्टनर्सहरूलाई पनि धेरै इन्भल्भ गरेका छौँ।
र प्रजेशजी, यति धेरै तयारी, यति भव्य एउटा विशाल जात्रा तपाईँहरूले आयोजना गर्दै हुनुहुन्छ, यसको व्यवस्थापन पाटोको बारेमा अलिकति बताइदिनुहोस् होइन। कसरी जात्रा चाहिँ सञ्चालन हुँदैछ, कोष पनि व्यवस्थापन गर्दै हुनुहुन्छ होइन, कति मान्छेहरू आउँदैछन्, कति टिकटहरू बिक्री हुँदैछन्, कति प्रायोजकहरू छन् र कति खर्चमा चाहिँ यो जात्रा चाहिँ सम्पन्न हुन गइरहेको छ?
हाम्रो एम चाहिँ ठुलै जाने थियो होइन, तर अब यो भेन्यू नपाएको लोजिस्टिक्सको कारणले गर्दा, भेन्यूहरू सबै बुक भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यसपालि डार्टफोर्डको ओपन एयर थिएटरमा यो इभेन्ट अर्गनाइज गर्दैछौँ। अनि यसको लागि चाहिँ हामीले एस्टिमेट गरेको खासै अझै ठुलो गर्ने प्लानिङ थियो, तर भेन्यूको कन्स्ट्रेन्टको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ अहिले 2500 मात्र अकोमोडेट गर्न सक्छौँ होइन। अनि त्यसको लागि चाहिँ हाम्रो अनलाइन टिकटहरू पनि एकदम बिजी भइरहेको छ होइन, एकदम एकदम धेरै बुक भइरहेको छ। त्यही भइदिएको भएर चाहिँ अन the day आएर टिकट किन्छु भनेर सोचिराख्नु भएछ भने तपाईँले टिकट पनि नपाउन सक्छ। त्यही भएर सकेसम्म चाहिँ तपाईँले हाम्रो क्युआर कोडहरू छ, हाम्रो जुन चाहिँ फ्लायर्सहरूमा छ, त्यसमा तपाईँले सकेसम्म चाहिँ छिटो बुक गरिदिनु होला। अनि टिकटको प्राइसिङ पनि तपाईँको 10 पाउन्ड मात्रै छ अनलाइन। अन the day तपाईँले लिनु खोज्नु हुनुहुन्छ भने चाहिँ 15 पाउन्ड हो। अनि यसपालि चाहिँ हामीले अलिकति डिफ्रेन्ट अप्रोच पनि लिएका छौँ। अघि न हामीले प्रेस कन्फरेन्समा पनि कुरा गरेको थियौँ कि यङ मान्छेहरूलाई चाहिँ धेरै धेरै लाइक आओस् भन्नको लागि चाहिँ अन्डर 12 नै हामीले फ्री गरिदिएका छौँ। त्यही भइदिएको भएर चाहिँ तपाईँको अब 12 टु 17 पनि 5 पाउन्ड मात्रै छ, होइन? त्यही भएर तपाईँले चाहिँ आइदिनु होला, जस सँगै बसेर यो जात्रा चाहिँ ठुलै मनाउला।
अन्त्यमा चाहिँ यहाँहरू तिनैजनालाई एउटा प्रश्न सोध्न चाहन्छु। तपाईँहरूले बारम्बार भन्दै आउनुभएको छ कि यो जात्रा नेवारी एउटा परम्परा अनुसार हुने जात्रा भए पनि यो सम्पूर्ण नेपालीहरूको जात्रा हो, यसमा सबैलाई तपाईँहरूले निम्ताउनु भएको पनि छ, होइन? खास लन्डनमा हुने लन्डन बिस्का जात्रामा आउने चाहिँ किन, खास त्यहाँ आकर्षण के छ र त्यहाँ बेलायतमा बस्ने नेपालीहरू टाढा टाढाबाट घन्टौँ यात्रा गरेर समेत किन आउनु पर्यो त्यो जात्रामा?
हाम्रो संस्थासँग जोडिरहनुको मुख्य कारण नै हाम्रो सम्पदा, हाम्रो संस्कृति, हाम्रो धर्म, लिटरेचरप्रतिको आस्था हो। सो यो जात्रा हामीले अर्गनाइज गर्ने पर्वहरू, म्हपूजा भयो, यमरी पुन्हि भयो लगायतका विभिन्न कार्यक्रमहरू चाहिँ मा चाहिँ मान्छेहरू आउनुको कारण नै उनीहरूको चाहिँ यसप्रतिको आस्था हो र यो चाहिँ नेपाल र नेपालीपनसँग जोडिरहने पनि एउटा कडी हो र हामी सबै नेपालीहरूलाई एक ठाउँमा ल्याउने र एकतामा बाँध्ने एउटा सूत्र पनि हो।
मेरो लागि चाहिँ यो सबैभन्दा इम्पोर्टेन्ट क्रिएटिङ मेमोरिज जस्तो लाग्छ। किन भन्दाखेरि ब्रिटिस लाइफमा धेरै बिजी हुन्छन् मानिसहरू। आफूलाई एक दिन रेगुलर डेबाट बाहिर निस्केर कुनै राम्रो मेमोरी बनाउने एउटा अपर्च्युनिटी हो। त्यो पनि आफ्नै जस्तो मान्छे, आफ्नै देशको, नेपालको मौलिक जात्राको रूपमा सबै आफ्नै फ्यामिलीसँग बसेर फ्यामिली गेट टुगेदर गर्ने अपर्च्युनिटी जस्तो लाग्छ।
मलाई चाहिँ अब म पहिला पाटनको भइदियो, कहिले पनि एक्सपिरियन्स गरेको थिएन यो बिस्का जात्रा चाहिँ। मैले फर्स्ट टाइम एक्सपिरियन्स गरेको भनेको युकेमै हो, होइन? तपाईँ जब नेपालमा कतै पनि हुनुहुन्थ्यो र जात्राहरू देख्नु भएको थिएन भने यो चाहिँ तपाईँको लागि चाहिँ एउटा नयाँ एक्सपिरियन्स नै हुनसक्छ। अनि यसमा चाहिँ अब दाइहरूले भन्नुभयो जस्तो, होइन, यसमा चाहिँ तपाईँको आएर हेर्ने मात्र होइन, पार्टेक नै लिने हो भनेपछि तपाईँले अब आजकलको डिजिटल एज छ, सबैजना कम्प्युटरको पछाडि बसेको हुन्छ। अनि यसमा चाहिँ स्पेसली यङ मान्छेहरू, तपाईँको छोराछोरीहरू हुनुहुन्छ र तपाईँलाई चाहिँ अब ट्याब्लेटबाट टाढा राख्न चाहनुहुन्छ नि, यो चाहिँ फुल इभेन्ट फुल अन हुन्छ। त्यही भइदिएको भएर चाहिँ अब रथ तान्नेदेखि लिएर बच्चाहरूलाई पनि अब फेस पेन्टिङदेखि लिएर तपाईँको सिन्दुर जात्रा, होली खेले जस्तो, होइन, एउटा फुल प्याकेज नै जस्तो हुन्छ। त्यही भइदिएको भएर चाहिँ आउँदाखेरि चाहिँ एकदम रमाइलो हुन्छ।